सबै उठेर आन्दोलन गर्नुको विकल्प केही पनि छैन, अर्को छँदै छैन। अब हामी हाम्रो ज्यान हत्केलामा राखेर
झर्ना र खाउला भनेर आशा गर्ने हो। यिनले अग्रगमनको कुरा गरेर देशलाई प्रतिगमनमा ढालिसके, देशलाई अधोगतिमा ल्याइसके। त्यसकारणले गर्दा यो देशलाई बचाउने हो भने हामीसँग एउटा उपाय छ, किनभने आराध्य देव भूमिमा जन्मेकाहरूले हामी अहिंसक हिंसक आन्दोलन गर्न सक्दैनौँ। त्यसैले हामीले भन्यौँ अहिंसात्मक शान्तिपूर्ण आन्दोलनबाट मात्रै अब यो परिवर्तन गर्नुपर्छ। अहिलेसम्ममा भएका भ्रष्टाचारका कुराहरूलाई राष्ट्रियकरण गर्नुपर्छ। त्यो राष्ट्रियकरण गरेको चाहे यिनले विदेशमा राखेको पैसा होस्, चाहे स्वदेशमा लुकाएर चापेर राखेको पैसा होस्, त्यो पैसाबाट हामीले उद्योग धन्दाहरू खोल्नुपर्छ, समृद्धि ल्याउनुपर्छ।
त्यो अदालतबाट वास्तवमा संविधान स्थापित हुँदैन। अब यही घोषणा सभाको एउटा बलबाट, एउटा शक्तिबाट, राष्ट्रिय शक्तिबाट त्यो स्थापना गर्नुपर्छ भन्ने मलाई लागेको छ।
उपस्थित देश आज बर्बाद हुँदै गरेको अवस्थामा विदेशीहरूको क्रीडास्थल भएर लम्पसारवाद अत्यन्त उच्च रफ्तारमा कुदिरहेको अवस्थामा देशमा प्रजातन्त्रको पनि वित्यास भइराखेको छ, देशमा राष्ट्रियताको चाहिँ विनाश भइराखेको छ। देशमा के कुरो चाहिँ नि यहाँ राम्रो छ? देशको राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, प्रशासनिक, न्यायिक हरेक क्षेत्रमा विकृति नै विकृतिग्रस्त भएर देश आज असफल राष्ट्रको रूपमा परिणत हुने कगारमा पुर्याइसकेका छन् यी बेमान देशघाती नेता बनाउँदाहरूले। त्यस्तो स्थितिबाट देशलाई मुक्त गर्न भनेर एउटा देशवासी भएपछि, नेपालको देशमा जन्मेको मातृभूमिको एउटा सच्चा भक्त भएपछि देशलाई कसरी यो बन्धनबाट मुक्त गरेर एउटा पहिला जस्तै, जस्तो पृथ्वीनारायण शाहको पालामा भयो, जस्तो चाहिँ हाम्रो वीरेन्द्र राजाको पालामा भयो, बीपी कोइरालाको पालामा भयो, त्यस किसिमको एउटा सद्मार्गमा देशलाई डोर्याउनको लागि अब हामी सबै उठेर आन्दोलन गर्नुको विकल्प केही पनि छैन, अर्को छँदै छैन। अब हामी हाम्रो ज्यान हत्केलामा राखेर जसरी शहीद गङ्गालाल, धर्मभक्त दशरथ चन्द अबहरूले जसरी शुक्रराज्यहरूले जसरी चाहिँ प्राणको आहुति दिनुभएको थियो र यो प्रजातन्त्रको उदय भएको थियो देशमा, त्यसै गरिकन लखौँ जनताहरूले चाहिँ आहुति दिएर आज हाम्रो यो देश बनेको छ। आज यो देश बेलायत जस्तो सर्वशक्तिमान देश जुन थियो, जुन देशमा कहिल्यै पनि चाहिँ नि सूर्य अस्त हुँदैन भन्थ्यो, सबै एकदम चाहिँ नि सबैतिर कब्जा गरेर बसेको एउटा चाहिँ नि साम्राज्यवादी मुलुक थियो। त्यो नजिकै भारतसम्म कब्जा गरेर आइपुग्दा पनि यो देशमा पाइला हाल्न सकेन। यहाँको के कारणले त्यस्तो भयो त भन्दाखेरि यो देशमा राजा जुन राजा थिए, इमान्दार राजा थिए, सनातन धर्मको नैतिकताले बाँधिएका राजा थिए, जनताको कदर गर्ने, जनताको रक्षा गर्ने, रक्षाको लागि आफ्नो प्राणको आहुति दिएर जस्तो पृथ्वीनारायण शाहले उनीले कोठामा बसेर अराएका होइनन्, आफै आफ्ना भाइ भारदारहरू समेत लिएर आफ्नो जनताहरूलाई लिएर आफै मैदानमा खटेर यो राष्ट्रको निर्माण गरेको हो। यो चाहिँ आफै लडाइँमा लडेर किर्तिपुरमा त झन्डै चाहिँ उहाँ बित्न पनि थालिसक्नु भएको थियो। उहाँलाई चाहिँ किर्तिपुरीहरूले राजाले राजालाई मात्रै मार्न सकिन्छ, हामी जनताले नमारौँ भनेर बचाएकोले उहाँ बाँच्नुभयो भने त्यस किसिमले उहाँले आफ्नो जीव ज्यानको चाहिँ परवाह नगरिकन यो राष्ट्रको निर्माण गर्नुभयो।
धन्यवाद। आज अत्यन्त महत्त्वपूर्ण दिन भएको हुनाले म पनि उपस्थित, हृदयदेखि नै उपस्थित हुने मनसाय राख्दै उपस्थित भएको छु तपाईँ समक्ष।
र आदरणीय केशरबहादुर विष्टज्यू, सुशील शेरचनज्यू, जो आज चाहिँ नि घोषणा सभाका नायक हुनुहुन्छ, उहाँहरूलाई बधाई छ। र यो म केवल शुभकामना मात्र दिन उभिएको हुँ। भन्न त उद्घोषकले 5 देखि 10 मिनट, 10 मिनट त धेरै बोलिन्छ, त्यो 10 मिनट म बोल्ने पक्षमा छैन। तपाईँहरूलाई सबैलाई थाहा छ, म भ्रष्टाचार विरोधी आन्दोलक हो। आन्दोलन गर्दा गर्दा बुढो भइसकेँ। 54 वर्ष भएछ मैले सुरु गरेको, म 77 वर्षको भएँ। अब कति वर्ष गर्छु तपाईँहरूलाई थाहा हुन्छ। हरेक दिन देशको समस्या, राष्ट्रलाई कुन बाटोमा लानुपर्छ, राष्ट्रलाई के आवश्यकता छ भन्ने विषयमा म चिन्तन गरिरहन्छु, बोलिरहन्छु, तपाईँहरूले सुनिराख्नु भएको छ। मलाई आज सम्झना आयो, हामीले 2047 सालको संविधानलाई पुनर्स्थापना गर्नुको लागि रामबाबु परसाईको अध्यक्षतामा हामीले एउटा ठुलो आन्दोलन नै गरेका थियौँ, रामबाबु परसाई। त त्यो हामी सफल हुन सकेनौँ, उहाँको देहावसान पनि भयो अनि हामी पनि टुक्र्यौँ, कता गयौँ कता गयौँ। तर अझ पनि मलाई बेला बेलामा देवेन्द्रलाल नेपालीले भन्नुहुन्छ, भरत जङ्गमजी तपाईँले मात्रै मतलब के भनेदेखि 47 सालको संविधान पुनर्स्थापनाको लागि अदालत जान सक्नुहुन्छ, त्यस कारणले जानुपर्छ भन्ने अझ पनि उहाँले मलाई बिहान बेलुका टेलिफोनबाट गर्नुहुन्छ। र एउटा मिस्टेक के भयो भने उहाँ आफैले 2047 सालको संविधान चाहिन्छ भनेर अदालत जानुभएको थियो, त्यो चाहिँ नि रिट दर्ता भएन। यसरी एउटा रिट दर्ता नभएर क्यान्सल भइसकेपछि त्यही फेरि नजिर अरूमा कायम हुने भएको हुनाले मेरो हात बाँधिदिएको हो। तर अब त्यो अदालतबाट वास्तवमा संविधान स्थापित हुँदैन। अब यही घोषणा सभाको एउटा बलबाट, एउटा शक्तिबाट, राष्ट्रिय शक्तिबाट त्यो स्थापना गर्नुपर्छ भन्ने मलाई लागेको छ। अब अदालत जाने कुरै छैन र हामी एक हुनु पर्यो। नेपाल अधिराज्यभरि शाखा प्रशाखाहरू खोल्ने र त्यहाँ जनजनमा गएर चाहिँ नि कुरो के बुझाउने भने नेपाल चाहिन्छ या चाहिँदैन, चाहिन्छ भने राज संस्था चाहिन्छ भन, होइन भने चुप लाएर बस। यी लोन्दु दोर्जेका यी शाखा प्रशाखाहरू छन्, भोलि लगेर मिलाइदिन्छन्, आनन्दले बस्नुहोस्। त्यस कारणले जसरी एउटै कुरा मेरो सानो भनाइ छ, जसरी मेरो बुवाले, मेरो हजुरबुवाले मलाई यो देश सुम्पिनु भयो, यो देश ल है तिम्रो सन्तानलाई यसै गरी सुम्प्यो जस्तो मैले सुम्पिएको छु भनेर मलाई भन्नुभएको थियो। र तर मैले आफ्नो सन्तानलाई यो देश त्यसै गरी सुम्पिन सक्ने अवस्था रहेन। त्यस कारणले मेरो जन्म निरर्थक हुने अवस्था आयो। मेरो जन्म सार्थक बनाउने हो भने मैले जसरी मेरो बाबुआमाले मलाई यो देश सुम्पेका थिए, मेरा सन्ततिलाई नि त्यही चाहिँ सुम्पिनुपर्छ, त्यही मेरो धर्म हो, अन्यथा मेरो मृत्यु हो। मैले जाने कुरा यति हो र सबैलाई थाहा छैन छ। म शुभकामना दिन चाहन्छु र यसको सफलताको लागि मैले के कस्तो किसिमबाट बाहिर बसेर भित्र बसेर काम गर्नुपर्छ, म तपाईँहरूलाई मैले आफ्नो वचन दिन चाहन्छु र जय नेपाल।
धन्यवाद आदरणीय भरत जङ्गमज्यू। मैले।
भएको सभाहरूमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म यो संयुक्त कार्यक्रमको तर्फबाट, पीपी कङ्ग्रेसको महामन्त्रीको तर्फबाट र म स्वयं देवेन्द्र प्रकाश पौडेलको तर्फबाट म यहाँहरूलाई हार्दिक नमन, हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूले कार्यक्रमहरू धेरै देख्नु भएको थियो। आज हामीले मञ्चमा कहीँ देखेका छैनौँ, मञ्च खाली राखेका छौँ। मतलब नयाँ दिशाबाट हामीले एकताको खोजी गर्ने सन्दर्भमा हामीले यो मञ्चको एरेन्ज गऱ्यौँ। हामीले नजानेर नबुझेर होइन, यसो गऱ्यौँ भने सबै समान ठाउँमा आउन सकिन्छ, सबै मान्छेहरूले आफ्नो महत्त्व पनि बुझ्छ भन्ने हिसाबले आजको प्रारम्भको दिनमा संयुक्त कार्यक्रम भएको हुनाले दुवै सभापतिलाई राखेर, पार्टीका शीर्षस्थ नेताहरू राखेर र अन्य दल समूहका मान्छेहरूलाई पनि राखेर हामी यो कार्यक्रम गरेका थियौँ र यो कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय महानुभावहरूलाई म स्वागत गर्दै म धेरै कुराहरू नराखिकन केही कुराहरू संक्षेपमा राख्ने प्रयास गर्नेछु। यस्तो हामीले किन गर्नु पर्यो? 64 साल 65 सालमा अघि कार्यक्रम सञ्चालकजीले भने जस्तो जो ज्येष्ठ 15 गते 65 सालमा ज्येष्ठ 15 गते जो राजनीतिको निषेध राजनीतिको परम्परा हाम्रो देशमा चल्यो, यहाँहरूलाई भनिराख्नु पर्दैन। 62-63 को आन्दोलनमा लडेका सिपाहीका नाताले पनि 62-63 को आन्दोलनले मरेको संसद बितायो। त्यो संसद विघटन गर्ने काम तत्कालीन राजाबाट भएको थिएन। विघटन गर्ने काम अहिलेका चर्चित नेता शेरबहादुर देउवाले विघटन गरेका थिए। सदर गरिदिने काम मात्रै राजाबाट भएको थियो। आज समाजमा प्रश्न गर्छन्, 2047 सालमा जानु भनेको प्रतिगमनको पक्षमा जानु हो, पश्चगमनमा जानु हो। मलाई उत्तर दिनु पर्यो, आजको नेपाली जनतालाई उत्तर दिनु पर्यो। यहाँहरूलाई तथ्याङ्क भनिराख्नु पर्दैन। 2001मा, सन् 2001मा स्विस ब्याङ्कमा कति पैसा थियो नेपाली धनाढ्यहरूको? आज 2024मा आइपुग्दा स्विस ब्याङ्कमा कति पैसा छ? के परिवर्तन भनेको हिजो 3 अरब पैसा थियो 2001मा भने आज 2074मा आइसक्दा 50 अरब भन्दा बढी पैसा हामीले स्विस ब्याङ्कमा राखेका छौँ। यो प्रश्न गर्ने जसले पश्चगमन र प्रतिगमनको कुरा गर्छ, के प्रतिगमन भनेको नेपाली देशको पैसा लुटेर स्विस ब्याङ्कमा जम्मा गर्ने परम्परा हो भने ती परम्परावादीहरूले भनुन्, होइन भने देश दुर्घटनामा परिसक्यो। आज देश खाली भइसक्यो। एउटा वर्षको युवा, जन्मेको युवा 12 क्लास पढ्ने बित्तिकै भिसा लाएर विदेश जानुपर्नेछ। नपढेको युवा कामका लागि अरब र कतार जानुपर्ने भएको छ। आज देश खाली भयो। आज रिटायर पर्सनालिटीहरूले आजको यो कार्यक्रममा पनि हेर्नुभयो भने युवा देखिँदैन। किन? युवाविहीन समाज हुने। यत्रो कृषि प्रधान देश, यत्रो कृषि प्रधान देश पृथ्वीनारायण शाहको दिव्य उपदेशमा भनिएको छ, यो उत्पादन गर्ने देश हो। त्यसैले भएका बस्तीहरूलाई सारेर भए पनि उर्वर भूमिबाट उत्पादन बढाएर विदेशमा निर्यात गर्नुपर्छ भनेर आजभन्दा 270 वर्ष अगाडि त्यो दिव्य उपदेश दिने, त्यो दिव्य उपदेशलाई अहिले हामीले कसरी ग्रहण गर्यौँ? आज धान चामल गहुँ मात्रै 60 अरबको मगाउने कृषि प्रधान देशका नागरिक बनेका छौँ। हामीले परिवर्तनका धेरै कुराहरू हेऱ्यौँ। जुन राजाले संसद बिउताइदिए त्यो संसदलाई अधिकार कहाँ थियो, त्यही राजालाई फाल्ने, यसको उत्तर पनि जनताले खोजिरहेका छन्। यो गणतन्त्रका नायकहरूले उत्तर दिनुपर्छ कि डेभलप गरेर समृद्धि लिएर आएर उत्तर दिन पर्यो। हो, हामीले हिजो विदेशी ब्याङ्कमा राख्ने परम्परालाई अन्त्य गरेर नेपालका ब्याङ्कमा राखेर उर्वर भूमि बनाएका छौँ, उत्पादनको क्षेत्रमा लगानी गरेका छौँ। त्यस्तो हामी देख्न सकेनौँ। आज वैदेशिक ऋण, हिजो हामीसँग वैदेशिक ऋण 2-3 अरब थियो, तर अहिले हेर्नुहुन्छ भने आजका दिनसम्म हेर्नुहुन्छ भने चान्चुन 25 खरब हामी वैदेशिक ऋणमा परेका छौँ। हिजो व्यापार घाटा शून्य थियो, 2001 को आँकडा हेर्नुहुन्छ भने हामी व्यापार घाटामा धेरै गएका थिएनौँ। अहिले व्यापार घाटा हेर्नुहुन्छ भने वार्षिक रूपमा 19 देखि 20 खरब हामी व्यापार घाटामा छौँ। तथ्याङ्कले भन्ने हो भने 92% व्यापार घाटा भएको देश। अब गिनिज बुकमा फ्रान्सले एउटा पत्रिकाले निकाल्यो कि नेपाल भनेको देश हिजो सगरमाथाले चिनिन्थ्यो, हिजो बुद्ध जन्मेको देश भनेर चिनिन्थ्यो, हिजो राजशास्त्र भएको मुलुक भनेर चिनिन्थ्यो र सनातन वैदिक मुलुक हो भनेर चिनिन्थ्यो। अहिले नेपाल विश्वमा यी गणतन्त्रहरूले के गरिदिए भने 6 महिनामा, 1 वर्षमा, 3 वर्षमा सरकार परिवर्तनका घटना हेर्ने हो भने नेपालमा बाहेक विश्वमा कहीँ पनि छैन अरे। यति चाँडै सरकार परिवर्तन, एउटा प्रदेशमा सरकार 1 महिनामा 2 पटक परिवर्तन। हाम्रै देशको राष्ट्रिय सरकार जो सङ्घीय सरकार बनिएको छ त्यसले 18 महिनामा त 5 पटक त विश्वासको मत दिने देश। के यही रूपमा, यही विचलन, यही अस्थिरतामा हामी जाने हो कि झर्ना खाउला भनेर आशा गर्ने हो? यिनले अग्रगमनको कुरा गरेर देशलाई प्रतिगमनमा ढालिसके, देशलाई अधोगतिमा ल्याइसके। त्यस कारणले गर्दा यो देशलाई बचाउने हो भने हामीसँग एउटा उपाय छ।
किनभने आराध्य देव भूमिमा जन्मेकाहरूले हामी अहिंसक हिंसक आन्दोलन गर्न सक्दैनौँ। त्यसैले हामीले भन्यौँ अहिंसात्मक शान्तिपूर्ण आन्दोलनबाट मात्रै अब यो परिवर्तन गर्नुपर्छ। अहिलेसम्ममा भएका भ्रष्टाचारका कुराहरूलाई राष्ट्रियकरण गर्नुपर्छ। त्यो राष्ट्रियकरण गरेको चाहे यिनले विदेशमा राखेको पैसा होस्, चाहे स्वदेशमा लुकाएर चापेर राखेको पैसा होस्, त्यो पैसाबाट हामीले उद्योग धन्दाहरू खोल्नुपर्छ, समृद्धि ल्याउनुपर्छ। यहाँहरूलाई थाहा छ 46 साल पछाडि 46वटै ठुला ठुला उद्योगहरू बन्द गराइए। अहिले तपाईँले थापाथलीमा आएर खाद्य संस्थान भनेर हेर्नुभयो भने खाद्य संस्थान कम्पनी लेखेको छ। भनेको देशलाई कम्पनीकरण गरेर देशलाई नामेट बनाए। अहिलेको बजेट भाषण र अहिले कर्मचारीलाई तलब यिनले विदेशी ब्याङ्कबाट ऋण खोजेर खुवाउँछन् अनि यिनले बनाउँछन्। सिंहदरबारको अधिकार गाउँ गाउँमा लाने भनेको त यिनले गाउँ गाउँमा कस्तो अधिकार लिएर गए भने टोल टोलमा भ्रष्टाचारको डुङडुङ्गे बोकेर गए। के यो सिस्टमले गर्न सकेन? हामीलाई सुशासन चाहिएको छ। शासन व्यवस्थाको कुरा गर्ने हो भने जापानमा राजा छ, विकास छ। सिङ्गापुरमा राजा छ, विकास छ। कतारमा राजा छ, विकास छ। नर्वेमा, स्विडेनमा, डेनमार्कमा, सारा देशमा राजा छ, त्यहाँ विकास। गणतन्त्रको कुरा गर्ने हो भने नाइजेरियामा गणतन्त्र छ, संसारको कंगाल देश कङ्गोमा गणतन्त्र छ, त्यो कंगाल छ। अफगानिस्तानमा राष्ट्र संस्था हटाए, अफगानिस्तानको हालत हेर्नुहोस्। यस्ता तमाम उदाहरणहरू छन्। त्यस कारणले गर्दा शासन व्यवस्थामा होइन, नेतृत्व गर्ने व्यक्तिको चरित्रमा भर पर्छ। के भ्रष्टाचार गर्ने संविधान बनाएका हुन् भने यिनले त्यही गरून्, होइन भने जुन दिनसम्म यो संविधान हामीले पालन पोषण गर्छौँ त्यो दिनसम्म देशको अधोगति हुनेवाला छ। त्यसैले देशको समृद्धि ल्याउने हो भने यो संविधानको बहिर्गमन 2047 सालको संविधानमा टेकेर आवश्यक संशोधन गरेर यो 72मा गरिएको व्यवस्था पनि केही राम्रा पक्ष छन् भने त्यसलाई जनअनुमोदित गराएर हामी जान सक्यौँ भने प्रजातन्त्रको हकमा कसैले कसैले कसैलाई ननिपट्ने र राष्ट्रवादको हकमा राष्ट्र संस्थालाई मर्यादित गराएर राख्न सक्ने, समृद्धि बनाएर राख्ने विधि खोज्न सक्यौँ भने त्यसलाई हामीले सूत्रगत रूपमा भनेका छौँ। परम्परागत शक्ति र आधुनिक शक्तिको मिलनबाट मात्रै यो सम्भव छ। हामीले भ्रष्ट र गलत कार्य गरेकाहरूलाई जेल राख्नेछौँ, सत्कर्म गरेका त्यो पार्टीमा रहेर गरेका मान्छेहरूलाई लिएर पनि हामी मेलमिलाप गर्न जाने बाटोमा को सुरुवातीका दिनमा आज दुईटा शक्तिबीच मेलमिलापको सहकार्यको यात्रा गरौँ भन्ने सन्दर्भमा यहाँ उपस्थित छौँ। आजको कार्यक्रममा बाट हामी स्टार्टिङ गर्छौँ र यो कार्यक्रम पछाडि हामीले दुईटा शक्ति मात्रै मिलेर सबै कुरा हुन्छ हामीले ठानेका छैनौँ। त्यसैले राष्ट्रियताका लागि लड्ने राष्ट्रवादीहरू, वामपन्थी भएर देशभक्तको काम गर्ने वामपन्थीहरू र हामी जस्ता लोकतन्त्र प्रजातन्त्रमा विश्वास गर्ने प्रजातन्त्रवादीहरूको मिलनबाट मात्रै यो देशलाई सुन्दर, शान्त र समृद्धिको देश बनाउन सकिन्छ। यही देशमा सम्भावना छ भनेर भर्खर जन्मेको युवालाई विश्वास दिलाउनका लागि हामी एकताका लागि पृथ्वीनारायण शाहको तस्बिर र बीपी कोइरालाको तस्बिर राखेर यसले एकता तथा मेलमिलापको सन्देश दिनका लागि यो प्रारम्भ गरेका छौँ। यो अभियानमा आउँदा कुनै वामपन्थीको नाक काटिदिनेवाला छैन, कुनै गणतन्त्रवादीको नाक काटिँदैन, किनभने गणनेताका प्रणेता त बीपी कोइराला स्वयं हुनुहुन्थ्यो। 2007 सालमा राणा शासन हटाएर गणतन्त्र ल्याउनु पर्छ भन्ने पक्षमा लडेका बीपीले भागेर गएका त्रिभुवनलाई लिएर आएर राष्ट्र राख्नेको नायक पनि हो। र यो राष्ट्र एकीकरण गरेर संसारमा अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि बनेको मुलुक, जुन मुलुकमा स्वतन्त्र दिवस मनाइँदैन, हाम्रा छिमेकीहरूले स्वतन्त्र दिवस मनाउँछन्, किनभने अनादिकालदेखि हामी स्वतन्त्र थियौँ, सार्वभौम हौँ। यो कुरालाई मध्यनजर गरेर सबै शक्ति मिलेर जाने बाटोको खोजी गरौँ। यो गरेको गर्नको लागि हामी बीपी र श्री 5 बडा महाराज पृथ्वीको तस्बिर र दिव्य उपदेश र उहाँको राजनीतिक दर्शनलाई आत्मसात गरेर हिँड्ने प्रण गरौँ। त्यही सिद्धान्त, त्यही व्यवहारले हामीलाई जुन बाटो देखाउँछ त्यो बाटोमा जान सक्यौँ भने यो बिग्रेको देश बचाउन सकिन्छ भन्दै मेरो छोटो मन्तव्य बोल्दा चर्को बोल्दा धेरै भयो जस्तो भएर नि मैले समय हेरेको छु, छोटै बोलेको छु। र यति भन्दै फेरि पनि यहाँहरूलाई यो कार्यक्रममा यो निमन्त्रणा स्वीकारेर आइदिनु भयो। म अतिथि हाम्रा सम्मानित नेताहरूदेखि लिएर सम्मानित व्यक्तित्वहरूलाई सबै समग्र पत्रकार साथी र यो माइकको दायराबाट यो आवाजको दायरालाई भेट्ने समग्र नेपालीहरूलाई एकजुट हुने प्रेरणा मिलोस्। यही सिद्धान्तले हामी अगाडि बढ्न सकौँ। रोइरहेका मनहरूलाई हँसिलो मुहारमा परिणत गर्न सकौँ। बिग्रिएको अर्थतन्त्रलाई बनाउने योजना बनाऊ, योजना बनाएर हामी अगाडि बढौँ। शान्तिपूर्ण बाटोबाट मात्रै हाम्रो निकास छ भन्ने यो हाम्रो यात्रालाई सबैबाट शुभकामना प्रदान होस् भन्ने शुभेच्छा राख्दै मेरो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। जय नेपाल, जय बिपीवाद, जय राष्ट्रवाद।